दिदीबहिनीहरू, आज हामी पारागोनको होटेलमा डिएक्सन सम्बन्धी र डिएक्सनले तपाईँ हामीलाई वास्तवमै के कस्ता कुराहरू दिन्छ भन्ने कुराहरू यहाँले सुनिरहनु भएको छ। तसर्थ मलाई पनि केही समय छुट्याएर यस स्टेजमा आफ्नो केही अनुभवहरू सेयरिङ गर्ने अवसर मिलाइदिनु भएकोमा मेरै सहयात्री र आफ्नै जिल्लावासी पनि हुनुहुन्छ श्री सोनम किराँती राईज्यूलाई उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले कृपया जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला। म गगन समाल मगर, घर मेरो पूर्वको पाँचथर र विगत साउदी 6 सालदेखि कार्यरत छु भने डिएक्सनमा 4 साल क्रस गरिरहेको अवस्था छ। र डिएक्सनमा म किन आएँ, कसरी आएँ र यो अवस्थासम्म कसरी आएँ भन्ने कुराहरू यहाँलाई संक्षिप्त तरिकाले म प्रस्ट्याउन गइरहेको छु। म डिएक्सन साउदी अरबमा विगत 4 सालदेखि आबद्ध छु भने म यो स्थानमा र यो म प्लेटफर्ममा किन आबद्ध भएँ भन्दाखेरि हिजो म नेपालबाट आउँदाखेरि ग्यास्ट्रिकै थियो, हेर्नुहोस् है, ग्यास्ट्रिक थियो। यहाँ आइसकेपछि यहाँ सबैलाई थाहा छँदैछ मेसको खाना हामीले खानुपर्छ र म पनि मेस होलकै खाना खाँदै जाँदाखेरि र यहाँको प्रदूषित वातावरणको प्रभावले गर्दाखेरि ममा ग्यास्ट्रिक भएर पेटमा अल्सर भएको थियो। हेर्नुहोस्, अल्सर भइसकेपछि लास्ट स्टेज भनेको क्यान्सर हो, त्यो यहाँहरूलाई अवगतै छ। र त्यो क्यान्सर हुनुभन्दा अगावै मैले डिएक्सन जस्तो महान कम्पनी, जुन कम्पनीले रातो च्याउ उत्पादन गर्छ भनेर यो स्टेजमा यो कम्पनीको उत्पादन सेवन गर्ने एउटा ठुलो अवसर मिलेको थियो। जुन अवसर मिलाइदिनु हुने मेरा अग्रज लिडर, आदरणीय लिडर जो जुबेल ब्रान्चमा हुनुहुन्छ, म उहाँलाई कहिले पनि बिर्सदिनँ। उहाँ हुनुहुन्छ डबल ड्राइभर मिस्टर रमेश अधिकारीज्यू। कृपया उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु होला। र विशेष धन्यवाद दिन चाहन्छु, यो अहिलेको 21औं शताब्दीमा तपाईँ हामी मानव जातिलाई पनि केही दुनियाँ चिनाइदिनु हुने हाम्रा डिएक्सन कम्पनीका संस्थापक रातो डाक्टर लिउसोजिङलाई पनि कृपया जोरदार तालीले सम्मान गरिदिनु होला। Good morning DXN, good morning. र यहाँले यो मूल्याङ्कन गर्नुहोस् कि हिजोको त्यो एउटा ग्यास्ट्रिक पीडित व्यक्ति आज स्टेजमा आएर यति धेरै चिलाइरहेको छ किन भन्दाखेरि डिएक्सनको यति धेरै इनर्जेटिक, यति धेरै पावर छ कि त्यो व्याख्या गरेर कहिले पनि सकिँदैन। त्यो यहाँले अवश्य पनि औँल्याउनु हुनेछ, मूल्याङ्कन अवश्य गर्नुहुनेछ। सर्वप्रथम डिएक्सनमा तपाईँ हामीले डिएक्सनमा आबद्ध भइसकेपछि डिएक्सनको हरेक प्रोडक्टहरू सेवन गर्ने गरौँ र डिएक्सनको सिस्टमलाई फलोअप गर्ने गरौँ, ताकि तपाईँ हामीले पाएको स्वास्थ्य, तपाईँ हामीले पाएका कुराहरू साथीहरूलाई सेवन गर्दाखेरि त्यो म जस्तो, तपाईँहरू जस्तो पीडामा गुजारिरहेका साथीहरूलाई पनि टेवा पुग्ने जान्छ र टेवा पुगे बापत तपाईँ हामीलाई भोलि फल्नाले गर्दाखेरि मैले एउटा नयाँ जीवन पाएँ भन्ने एउटा नाम रहन्छ। तसर्थ तपाईँ हामीले पाएको अनुभव साथीहरूलाई कहिले पनि कन्जुसाइ नगरौँ। आफूले डिएक्सन कम्पनीको product coffee, toothpaste, mushroom powder, morinzhi juice हरेक उत्पादनहरू तपाईँहरूले कसरी सेवन गर्नुभयो र सेवन गर्दाखेरि तपाईँ हामीलाई के कस्ता प्रतिक्रियाहरू दिए, त्यो प्रतिक्रियाहरू तपाईँ हामीले सेवन गर्नु, सेयर गर्नुपर्छ। डिएक्सएनमा युज एन्ड सेयर भन्छ। तपाईँ हामीले युज गर्ने, सेयर गर्ने अनि बिल्ड गर्ने, युएसबी भन्छ त्यसलाई। तपाईँ हामीले जबसम्म डिएक्सन कम्पनीको प्रोडक्ट सेवन गर्दैनौँ भने तपाईँ हामी कसरी सेयर गर्ने, त्यो तपाईँ हामीमा भर पर्छ, ममा भर पर्छ। र आशा छ मभन्दा धेरै अग्रज लिडरहरूले धेरै सेयर गरिसक्नु भएको छ र अझै बाँकी लिडरहरूले यहाँहरूलाई सेयरिङ गर्नुहुनेछ। र परिवर्तन हामी कसरी हुने र जीवनमा हामी परिवर्तनै हुनुपर्ने के छ कारणहरू, ती त्यस्ता कुराहरू अवश्य पनि अग्रज व्यक्तित्वहरूले तपाईँ हामीलाई सेयर गराउनुहुनेछ। र अर्को आउँदै गरेको ईद।
यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई र विशेष गरेर मुस्लिम समुदायहरूको यो बकरिदको शुभकामना पनि व्यक्त गर्दै हाम्रो नेपाली दिदीबहिनीहरूको चाड जुन चाहिँ तिजको उपलक्ष्यमा यहाँ अहिले उपस्थित हुनुभएको नेपाली दिदीबहिनीलाई पनि तिजको पावन अवसरको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आउँदो 12 तारिक यो जस्तै माहौल बनोस् र 12 तारिक पनि तपाईँ हामीले यही डिएक्सन सम्बन्धीको प्रोग्राम डिएक्सन अलखबरको हेड अफिसमा गर्दैछौँ। तसर्थ यही मेरो शुभकामना यहाँहरूलाई राख्दै र मेरो अनुभव यति नै यहाँहरूलाई सम्प्रेषण गर्दै यस स्टेजबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। Good morning DXN, good morning DXN. धन्यवाद।
धन्यवाद हाम्रा गगन सवाल ज्यू, मेरो जिल्लावासी वास्तव्य हुनुहुन्छ।
यहाँ हुनु।
सो उहाँले पनि बेजोड प्रस्तुति प्रस्फुटन।